We serve as one, powered with action, we are strong. Lions together as one. We are one. With the heart and power of service, we move. We are empowered to be where there's a need. Yeah. Whoa, we are the lions. Whoa, we serve. Whoa, we are the lions. Whoa, when we serve, every cry should be heard and every tear should be wiped. So we serve, we serve. Yeah. Whoa, we are the lions. Whoa, we serve. Whoa, we are the lions. Whoa, we serve. Let them be healed with our compassion. Yeah. Let them be filled and let them be loved. Whoa, we are the lions. Whoa, we serve. Whoa, we are the lions. Whoa, we serve. Whoa, we are the lions. Whoa, we serve. Whoa.
तपाईंहरू अलि पछि, अलि उता उता जानु, बल्ल आउँछ के। अलि पछाडि भयो।
है, फोटो देऊ है, अलग्गै हाल्देऊ है।
के थाहा के भन्छ?
हात नलगाउनु है, गभर्नरले।
हजुर यता ल।
दाइले हान्नुपर्छ।
ल जय लायन्स। खै कोही पनि जय लायन्स।
भन्नु पर्दैन, बुझ्नुहुन्छ उहाँले।
ल सर, ल मिलाउनु मिलाउनु।
आदरणीय लायन्स लिडरज्यूहरू, मैले हजुरलाई उद्घोष गरिसकेको छु। अब हामी कार्यक्रमलाई औपचारिक रूपले सुरुवात गर्न गइरहेका छौँ। आजभन्दा करिब करिब एक वर्ष अगाडि जब हजुरहरूले धेरैभन्दा धेरै काम गर्नुभयो, मलाई थाहा छ, चाहे त्यो अध्यक्ष होस् तथा सचिव होस्, कोषाध्यक्ष होस्, जोन रिजन डिस्ट्रिक्टको कुनै पनि प्रकरणमा बसेर काम गर्न, वर्षभरि काम गर्दा धेरै रमाइलो अनुभव र चुनौती हुन्छ। त्यही रमाइलो चुनौतीलाई महसुस गर्दै हजुरले विभिन्न अनुभवहरू बटुल्दै धेरैभन्दा धेरै कार्यक्रम गर्नुभएको छ। त्यसको नतिजाले डिस्ट्रिक्ट गभर्नरज्यू सफल हुने हो। आज डिस्ट्रिक्ट गभर्नर मल्टिपलमै एक उत्कृष्ट डिस्ट्रिक्ट गभर्नरको रूपमा प्रस्तुत भइरहँदा उहाँले भित्रैदेखि तपाईँहरूलाई आफूले सकेको एउटा सानो एवार्ड सेरेमनी आयोजना गर्नुभएको छ। दिन त के सकिन्छ र, लिन त के नै सकिन्छ र, डिस्ट्रिक्टले तपाईँलाई एउटा सम्मान हो। जे जति पाउनुहुनेछ त्यसलाई महत्त्वपूर्ण मानेर हजुरले लिइदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। आदरणीय लिडरज्यूहरू, हामी हाम्रो डिस्ट्रिक्ट एरिया 1देखि एरिया 5 रहे तापनि एरिया 1 यो हामी धेरै एरिया चारवटा एरिया चाहिँ बाट हामी एरिया 1मा आएका छौँ। यहाँ आउँदा तपाईँहरूलाई धेरै चुनौती पनि भयो होला। एरिया 1 पनि हाम्रै एउटा फ्यामिली भएकोले हामी यो एरियामा हामी कार्यक्रम गर्न डिस्ट्रिक्ट गभर्नरले आशा गर्नुभयो, त्यही उहाँको योजनालाई हामीले यहाँ परिपूर्ति गरेका छौँ। तपाईँहरूको यो उपस्थितिले हामीलाई झन् हौसला, डिस्ट्रिक्टले झन् अझै बढी सेवामूलक काममा अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु। साथै 2026-27लाई अझ बढी उत्कृष्ट रूपमा लैजानुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। म भूमिका नमागी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस गरिमामय चौथो क्याबिनेट मिटिङ तथा एवार्ड सेरेमनीमा सभापतिको आसन ग्रहण गरिदिनु हुन हाम्रो डिस्ट्रिक्टका प्रमुख व्यक्तित्व, अभिभावक, डिस्ट्रिक्टलाई सधैँभरि सर्वोत्कृष्ट ठानी रात दिन डिस्ट्रिक्टको पक्षमा सधैँभरि वकालत गरिरहने हाम्रो डिस्ट्रिक्टका डिस्ट्रिक्ट गभर्नर PMJF lion Balaram भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी फर्स्ट लेडी आदरणीय भाउजू लायन कल्पना पौडेल भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामी तालीलाई अलिकति ताली बजाएर सम्मान गर्न कृपया गभर्नरज्यूलाई र फर्स्ट लेडीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्टेजमा आइदिनु होला। यसै गरी आज हामी माझ यो कार्यक्रमलाई महत्त्व दिएर विभिन्न कार्यक्रमका बावजुद पनि अन्य कार्यक्रमलाई पन्छाउँदै आमन्त्रण गर्न चाहन्छु। कृपया चिफ गेस्टलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। होस्ट टिमलाई
सर, म उता गएको।
सर, साइडबाट, साइडबाट।
कार्यक्रमलाई महत्त्व दिँदै विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका आदरणीय क्याप एरिया लिडर पिएमजेएफ लायन मिलन थापाज्यूलाई म स्टेज पिएमजेएफ लायन अरुण प्रताप राणा सरलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। होस्ट टिमलाई खादामालाले स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु। आदरणीय डिस्ट्रिक्ट गभर्नर 325 आरका गभर्नर तथा इलेक्ट हुने थिएन। यो कार्यक्रमको शोभा बढाउन उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिज्यूहरूलाई हाम्रो कार्यक्रमको सुरुवातसँगै भव्य समापन गर्ने एउटा मौका मिलेको छ। रत्न पराजुलीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। डिस्ट्रिक्टलाई माइग्रेसन पश्चात डिस्ट्रिक्टलाई कुन रूपमा लैजाने, अन्य डिस्ट्रिक्टको तुलनामा ज्यूलाई निम्ता दिन गइरहेको छु। कृपया उहाँलाई क्रमशः स्टेजमा आइदिनु अनुरोध गर्न चाहन्छु। सरलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी नारायण श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन गर्दै स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँ जोरदार तालीहरू पुगेन, जोरदार ताली। यो पीमा पर्फेक्ट, हामी हरेक कुरामा पर्फेक्ट छौँ। हामी जोरदार तालीले उहाँलाई सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। वीरेन्द्र घिमिरेज्यूलाई अतिथिको रूपमा परिचित भई नेहा गुप्ता म्यामलाई कृपया एकचोटि उठिदिन अनुरोध गर्न चाहन्छु। र स्थानमा आसीन गरिदिन म अनुरोध गर्न चाहन्छु। एरिया 1 जुन अहिले होस्ट क्लब होस्ट एरिया पनि रहेको छ, आदरणीय अध्यक्ष अहिले नेपालमा हुनुहुन्न, विशेष कामले नेपाल बाहिर जानुहुन्छ। ढकलाज्यूलाई म कृपया परिचित भई आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यक्रममा उपस्थित एरिया 2 का एरिया चिफ लायन गङ्गा बहादुर खत्री सरलाई म परिचित भएर आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी एरिया 3 का एरिया लायन कृष्ण प्रसाद पाण्डे सरलाई पनि परिचित भई आसन गरिदिन अनुरोध गर्न चाहन्छु। कार्यक्रममा उपस्थित एरियाका कोचिज्यूहरू, एरिया सेक्रेटरीज्यूहरू, एरिया ट्रेजरज्यूहरूलाई म आसन गरिदिन अनुरोध गर्न चाहन्छु। डिस्ट्रिक्टका सर्जेन्ट एट आर्म्स ज्यूहरूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। कार्यक्रममा उपस्थित रिजन चेयरपर्सनहरू को को हुनुहुन्छ कृपया सबैजना उठिदिनको लागि अनुरोध गर्न चाहन्छु। रिजन चेयरपर्सनज्यूहरू कृपया उहाँलाई जोरदार तालीले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसरी डिस्ट्रिक्टका डिपार्टमेन्ट मेम्बर तालीले सम्मान गरिदिनु होला र उहाँलाई आसन ग्रहण गरिदिन चाहन्छु। हाम्रो कार्यक्रमलाई विशेष महत्त्व राखी लायन्स मल्टिपल काउन्सिल चेयरपर्सन आदरणीय मिलन थापाज्यूको उपस्थिति रहेको छ। विशिष्ट अतिथिको रूपमा कृपया सबैजनाले जोरदार तालीले उहाँलाई स्वागत तथा सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। Thank you, thank you ma'am. तपाईँको उपस्थितिले हामीलाई अझै हौसला मिलेको छ। म कृपया आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। कार्यक्रममा उपस्थित सम्पूर्ण धेरैभन्दा धेरै यहाँ मैले देखेको को को हुनुहुन्छ, उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरिदिन चाहन्छु। यसै गरी क्लबका भाइस प्रेसिडेन्टज्यूहरू र क्लबका सेक्रेटरीज्यूहरू तथा क्लबका ट्रेजरज्यूहरूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमलाई महत्त्व दिई अतिथिको रूपमा उपस्थित
On the rise now, leadership power, hear the crowd loud. 225B, we never back down. Serving humanity, wearing the crown. All through Kathmandu City, spreading the hope and positivity. Cabinet meeting, history in the making, the one night energy. The whole hall shaking. One life, one family, together shaping destiny. For cabinet meeting tonight, celebrating the world see. Let the power of unity. District 325B for District 325B Nepal. Sisno Street Sound.
Thank you. यो हाम्रो डिस्ट्रिक्टले गरेका सामाजिक काम कार्यहरूको एउटा तस्बिर भिडियो हामीले बनाएका छौँ। यो गीत एरिया 1ले होस्ट गरिरहेको यस क्याबिनेट मिटिङको सन्दर्भमा यो गीतलाई समायोजन गर्नुहुने रिजन चेयरपर्सन ओम थापाजीको उपस्थिति यहाँ छ कि? कृपया ओम थापाजी हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। यो गीत उहाँले नै व्यवस्थापन गर्नुभएको हो, कृपया उहाँलाई जोरदार तालीले सम्मान गरिदिन पनि अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई सदैव निरन्तरता दिनुहुनेछ भन्ने पनि आशा लिएको छु।
ल ओम सर, बिहान उठेपछि हामी के गर्छौँ? साँचो।
Area 1, Kathmandu.
घोषणा गरिदिनु हुन आदरणीय डिस्ट्रिक्ट गभर्नर PMJ lion Balaram भट्टराईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
83 साल श्री जेठ 17 गते तदनुसार 31 मे 2026 का दिन काठमाडौँ सुकेधारा स्थित यो अत्यन्तै सुन्दर क्विन प्याटी प्यालेसको यो भृकुटीको सभाहलमा हाम्रो लायन्स इन्टरनेसनल 325 बी नेपालको यो ऐतिहासिक फोर्थ क्याबिनेट मिटिङ तथा अवार्ड सेरेमनी विधिवत रूपमा शुभारम्भ भएको घोषणा गर्दछु। Thank you.
Respected sir, म अब झन्डाको अभिवादन गर्न गइरहेको छु। सबैजना उपस्थित महानुभावहरूले झन्डा अभिवादनमा सरिक हुन हार्दिक अनुरोध गर्दछु। हामी हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशका मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद। जय लायन।
Thank you.
मैले हरेक फोरममा भन्ने गरेको छु, यो डिस्ट्रिक्टले एउटा विषय प्राप्त कसरी सम्भव भएको होला? त्यो टिमवर्क, डेडिकेसन, यहाँहरू सबैको उत्साह, सहभागिता र प्रेरणाले आदरणीय अभिभावकज्यूले अनि बल्ल सम्भव भएको हो। त्यसले गर्दा दिएको जिम्मेवारीमा खरो उत्रिने र हरेक कार्यक्रमलाई व्यवस्थित रूपमा सम्पादन गर्न सफलतम क्याबिनेट सेक्रेटरी एमआर पाण्डेज्यू, तपाईँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको अझ थप लिडरसिपको लागि शुभकामना दिन चाहन्छु। जोरदार तालीबाट सम्मान गरौँ। आज ताली कम भएको छ, यसको कारण के हो भने हामीलाई पछाडिको ढोकाले डिस्टर्ब गरिरहेको छ हो। हामी साथीहरूले कुन तहको स्वागत गर्न खोजिरहनु भएको छ र गरिरहनु भएको छ। आज हेर्नु त, एकपटक उहाँहरूको लागि जोरदार तालीबाट सम्मान गरौँ। यो कार्यक्रमलाई विशेष महत्त्व दिएर हामीलाई हौसला प्रदान गर्ने र हाम्रो नेपालको लायनिजमको लक्ष्य छ नि त, त्यो शीर्ष तहमा पुर्याउने लक्ष्यका साथ साथ मैले किन भर्या भने फुलबुट्टा भर्या होइन, म प्रेसिडेन्ट हुँदा राजन लम्साल सर डिस्ट्रिक्टको गभर्नर हुनुहुन्थ्यो भने त्यो तहबाट मैले बुझेको भएर पनि मैले धेरै बाट सरको लिडरसिप जानेको छु र नेपालले त्यो देख्न चाहिरहेको छ। शुभकामना सहित म उच्च सम्मान गर्न चाहन्छु। राजन सरको लागि एकपल्ट जोरदार तालीबाट सम्मान गरौँ। सबै साथीहरू एकपल्ट जोरदार तालीबाट सम्मान गरौँ। डिस्ट्रिक्टका फर्स्ट लेडी मलाई थाहा थिएन, आज नाइटमा आउनुभयो, व्यस्त हुनुहुन्छ, डिस्ट्रिक्टमा धेरै सहयोग गरिदिनु भएको छ, प्लस हामीलाई यो हौसला मिलेको छ नि त। Thank you Kalpana ma'am. लायन्सको सुखद यात्रा, व्यवस्थित र रिजल्टको यात्राका लागि युथ र वुमेनमा हामी काम गरौँ भनेको छ। स्पेसल्ली हुन त हामी पाका पनि छौँ, पाकाहरूको अनुभवलाई सँगाल्दै जिम्मेवारी युथ र वुमेनले अलिकति बढाउने भन्ने छ। त्यस्तो हामीले नेपालको मल्टिपलमा कायम गऱ्यौँ। हिजो मल्टिपल कन्भेन्सनमा जानुभएको साथीहरू कति हुनुहुन्छ? हात उठाइदिनुहोस्, हात उठाइदिनुहोस्। Thank you. ऊ पछाडि हुनुहुन्छ, धेरै साथीहरू जानुभएको छ, मलाई थाहा छ, 40-45 जनाको स्ट्रेन्थ थियो। सबैको साथमा एउटै मनमा त्यो कार्य गर्नुभयो। आज विशिष्ट अतिथिको रूपमा हामीले पाइरहेका छौँ हाम्रो काउन्सिलको वर्तमान 25-26 को। केही कुरा सिक्न पर्यो भने भन्नुहोला। वुमेन्स सेक्रेटरीमा धेरै साथीहरू हिजो र हरेक कार्यक्रममा जाने चाहना हाम्रा रहे पनि कार्यक्रममा पुग्न सकिएन। हिजो मैले आकस्मिक एउटा उपहार पनि पाएँ, कार्यक्रममा नजाँदा पनि उपहार पाइनुहुन्छ। यस्तो हुनेछ, सफल हुनेछ र अत्यन्तै ऐतिहासिक बन्नेछ। Thank you, thank you so much. त्यसै गरी हाम्रो काम एउटा जोरदार तालीबाट सम्मान गरौँ। उहाँले दुईटा तिनवटा होइन, दुईटामा एक एक र ट्रेजरर हाम्रो र दुईटै राम्रो टिमले कार्य गर्दैछ। राम्रा डिस्ट्रिक्टका फर्स्ट इलेक्ट डिस्ट्रिक्ट गभर्नर मिना पन्थीज्यू, मिना म्यामको लागि जोरदार तालीबाट सम्मान गरौँ। उहाँको डायरी सुरु भएको छ। अब आगामी समय लिडरसिपमा अगाडि बढ्ने साथीहरूले आफ्नो अहिले जिम्मेवारी तय गर्दै जानुहोला। मैले अनुरोध गर्न चाहन्छु हाम्रा पिडिजीहरू एउटा उठिदिनुहोस्। पिडिजीहरू हाम्रो अरुण सर काम विशेषले हो, हाम्रो जोइन्ट सेक्रेटरी सरी मल्टिपलमा उत्तम सिलवाल, उत्तम सिलवालजीलाई जोइन्ट सेक्रेटरीको रूपमा हामीले निर्वाचित गरेका छौँ। उहाँको सफल कार्यकालको शुभकामना दिन चाहन्छु। हाम्रा पिडिजीहरू एकपल्ट उठिदिनुहोस्। अरुण सर केही काम विशेषले हाम्रो मल्टिपलको डिस्ट्रिक्टको काम विशेषले कतै बाहिर जानुभएको छ, आउनुहुन्छ। यो वर्ष मैले लिडरजीहरूलाई मैले सम्मान गर्न चाहन्छु। हाम्रो डिस्ट्रिक्टलाई जिम्मेवारी पनि दिनुभएको छ, अवसर पनि दिनुभएको छ। मैले अरुण सरको यो महत्त्वपूर्ण जिम्मेवारीको लागि अनुप सर आवश्यकताका आधारमा क्लबमा गभर्नर भएर पनि क्लब प्रेसिडेन्ट भएर चलाउने स्थिति बन्छ हो भनेको त्यो तहको लिडरसिप देखाउन चाहनुहुन्छ। आज यो एरियामा अप्ठ्यारो हो नि त, तर त्यो अप्ठ्यारो हुँदा एरियाको जिम्मेवारीमा कहीँ कमी नहुने काम म गर्छु भनेर उहाँले एउटा अभिभावकत्व प्रदान गर्नुभयो। एरिया चिफ अहिले बाहिर हुनुहुन्छ, तर त्यसको सम्पादन गर्ने सन्दर्भमा एरियाको चिफले जिम्मेवारी लिइरहनु भएको छ अरुण सर। र एज अ हेड अफिसरको रूपमा हाम्रो राजु सरले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र सम्पूर्ण अफिसरज्यूहरू, बालरम सर लगायतको सिङ्गो टिम र महिला दिदीबहिनीहरू जसले यो उत्कृष्ट व्यवस्थापन गर्नुभएको छ, उहाँको लागि जोरदार तालीबाट सम्मान गरौँ, जोरदार तालीबाट सम्मान गरौँ। स्वागतमा केही कमी छ? छैन, अझै ताली दिउँ, ताली दिउँ। दिनभरिको हाम्रो सुखद बसाइ हामी सबैले आज मल्टिपलको नेतृत्व सँगसँगै हामीले इन्टरनेसनलको नेतृत्व समेत पायौँ। हाम्रा अभिभावकजीहरूले सही मार्गनिर्देश गरिरहनु भएको थियो। हामीले सम्पूर्ण क्लबका प्रेसिडेन्ट र सदस्यज्यूहरूले तलबाट भुइँबाट अप्ठ्यारोमा अत्यन्तै कुशलतापूर्वक कार्य सम्पादन गर्नुभएको छ। मूल्याङ्कन कमिटीले, इभ्यालुएसन कमिटी सचिवालयले यति धेरै तयारी गरे होला भन्ने थाहा थिएन। राज सर सक्नुहुन्थ्यो होला, हिजो काठमाडौँ बस्नुहुन्छ भन्ने मैले बुझेर यहाँहरूसँग अनुरोध गरिसकेपछि सबैले हामी सहभागी हुन्छौँ भनिदिनु भयो र आकस्मिक रूपमा यो उत्कृष्ट व्यवस्थापन।
सहयोग पुर्याउनु भएको छ। म सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। मैले यो करिब करिब क्लोजिङको पिरियड हो। आज दुईटा विधामा हामी सम्बोधन गर्छौँ, एउटा क्याबिनेटको हिसाबले, एउटा हाम्रो अवार्डको हिसाबले। क्याबिनेटको हिसाबले हरेक तरिकाले हामीलाई सहयोग पुर्याउनु हुने, ओके, डिजिटलाइजेसन आशिषी हुनुहुन्छ उता, आशिषी तपाईँ एकपल्ट उठिदिनुहोस्। आशिषीलाई एकपल्ट जोरदार तालीबाट सम्मान गरौँ। र हाम्रो तेज भाइ लगायतको टिम हेर्नु त, एकदमै रातारात काम गरेर यत्रो योगदान गरिरहनु भएको छ। उहाँको परिवार पनि आउनु भएको छ। अहिले हाम्रो कार्यक्रम पनि छ। त्यो कठिनाइलाई पनि व्यवस्थापन गर्ने, हाम्रो अवार्डको व्यवस्थापन, हाम्रो कायम विषय व्यवस्थापन गर्न गाह्रै कुरा हो, तर उत्कृष्ट ढङ्गले काम गरिदिनु भएको छ। म उच्च सम्मान गर्न चाहन्छु, विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आज मलाई खुसी पनि लाग्यो, हामीले अरू फोरममा हाम्रा जनप्रतिनिधिहरूलाई पाउँथ्यौँ, तर काठमाडौँमा हाम्रा जनप्रतिनिधिहरू को हुनुहुन्छ मलाई थाहा छैन। मैले आफूलाई आज थप सफलता भएको महसुस line. Okay, thank you sir, हजुरको अभिभावकत्वको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। Thank you. मैले दोस्रो क्याबिनेट पनि सम्पन्न गरेको छ, तपाईँहरूलाई बधाई दिन चाहन्छु। एकपल्ट उहाँहरूलाई जोरदार तालीबाट सम्पन्न गरौँ, के अरे बधाई दिउँ र सम्मान गरौँ। एरिया नम्बर 3को साथीहरू, महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ, ल उठिदिनुहोस्। तपाईँहरूले ऐतिहासिक पहिलो क्याबिनेट सम्पन्न गर्नुभएको छ। हामीले नजदुक हकलाई त्यो कार्यक्रममा ल्याउन सफल भयो। हाम्रो इन्टरनेसनल डाइरेक्टर अहिले यो 25-26मा खाली हो, तर बङ्गलादेशबाट हामीले अभिभावकत्व पायौँ र नेपालमा सायद त्यो पहिलो प्रवेश पनि थियो। कन्भेन्सन गाह्रो कुरा हो, कन्भेन्सन गाह्रो कुरा हो, सजिलो होइन, तर यो ठुलो जिम्मेवारी पनि हो। साथीहरूको विश्वास भोलिका दिनमा तपाईँको लिडरसिपमा प्रस्तुत हुन सकोस्। हार्दिक शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। एरिया नम्बर 4, एरिया नम्बर 5 हाम्रो थर्ड ऐतिहासिक क्याबिनेट सम्पन्न प्रशान्त मणिराम नामजी कहाँ हुनुहुन्छ? एकपल्ट प्रशान्तजी एरिया नम्बर 5मा र त्यसका लागि तपाईँहरूले गर्नुभएको योगदान एउटा जोरदार तालीबाट सम्मान गरौँ। एक नम्बर एरिया नम्बर 5को लागि गरौँ जोरदार तालीबाट। अनि त्यो मेन्टल हेल्थमा यसरी काम भयो, हामीले ब्रह्मकुमारीसँग मिलेर, जीवन विज्ञानसँग मिलेर, आर्ट अफ लिभिङसँग मिलेर हामीले काम गऱ्यौँ। सँगसँगै हामीले ट्राफिकसँग मिलेर हामीले जहाँ बढी दुर्घटना हुन्छ त्यस्तो ठाउँमा बोर्डहरू व्यवस्थापन भएको छ। र हामीले भन्ने गरेका थियौँ, एकजना व्यक्तिको एकपल्ट देखेर उहाँहरू दुवैजना उहाँहरू एक्ज्याक्ट भएर 110 प्लसको हाम्रो रेसियो 10% हाम्रो एक्स्ट्रा हो नि, 110 क्रस गरेको छ। यसका लागि तपाईँहरूलाई विशेष विशेष सम्मान गर्न चाहन्छु। बिउ जिता त क्लब 8वटा भयो, अब भन्नु न खै 30% हुन्छ, 30% हाम्रो सेवा कार्यका लागि 26-27मा हामीले त्यो प्राप्त गर्दैछौँ। यसको अर्थ हामीले गरेको योगदान हाम्रा क्लबमा हामीले भित्र्याउँदैछौँ, हामीले पाउँदैछौँ। र 3वटा स्लट हामीले पाउने हो, 3वटै स्लट 1 करोडको हाराहारीको स्लट, एउटा 1 करोडभन्दा माथिको, 3वटै नेपाली, 3वटै स्लट हाम्रो अगाडि बढेकोमा दुईवटामा हाम्रो चेक आइसकेको छ। तपाईँहरूलाई जुलाईमा एउटा महत्त्वपूर्ण विधामा तपाईँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहनेछ। मिसन मार्केटको हकमा मैले यहाँहरूलाई त्यो अनुरोध गरेँ। जुनको महिना एउटा ड्रप आउट भयो भने त्यो एउटा मेम्बर कतै न कतैबाट त्यो एरियाभित्र जोडिएको हुनुपर्छ। हामीलाई त्यही खालको आह्वान भएको छ, इन्टरनेसनल, मल्टिपल र आदरणीय नेपाली। समस्या त्यही हो, जुनको मेम्बर भनेको न्यूनतम ब्रेक इभनमा हुनु पर्यो। अहिलेसम्म हजुरहरू बिर्सिनुहोस्, जुनको मेम्बर कम्तीमा ब्रेक इभन हुनु पर्यो। ब्रेक इभनमा पनि तपाईँहरू अवार्डेड हुनुहुन्छ। त्योभन्दा माथि गर्ने साथीहरू त सायद अति नै धेरै, अति नै धेरै सम्मानित हुनुहुन्छ। खै एकपल्ट यो अवसरका लागि जोरदार तालीबाट सम्मान गरौँ। ठुलो अवसर हो हाम्रा लागि। प्रदान गर्ने हुन्छ, समय कम छ। तपाईँहरूले जति प्राप्त गर्नुभयो त्यसका लागि आज अवार्डको हिसाबले सम्मानित हुनुहुने सबै साथीहरूलाई मैले बधाई दिन चाहन्छु। मान्छ 80 मान्छ नि, मान्छ, तर 99 ल्याएकोलाई 100लाई ल्याएकोलाई यो अवार्डको कुरा गर्दैछु सर, क्लबमा एक मेम्बर छ हुन्छ नि, तपाईँहरूले रियल्ली उत्कृष्ट छ। हामीले ग्याटको तर्फबाट सबै विधामा यहाँहरूले पूर्ण रूपमा सहयोग पुर्याउनु भएको छ। अभिनन्दन गर्दै आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद। जय Lions. Thank you, thank you so much.
उहाँले सबैलाई डिस्ट्रिक्टका गतिविधिसहित सबैलाई स्वागत मन्तव्य राखेर जानुभयो। कृपया सबैजनाले जोरदार तालीका साथ सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। कार्यक्रमको समुद्घाटन गरिदिन म अनुरोध गर्न चाहन्छु। हामी ताली बजाऔँ र आज सबैजना उठिदिनु होला। यो
हाम्रा पाहुनाहरूलाई
बाजाद्वारा स्वागत गर्नुहुने टिमलाई पनि सम्मान रहेकोले कृपया स्टेजमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।